आजको डिभोसन हामी एउटा प्रश्नद्वारा सुरु गर्नेछौँ, आत्माको फल किन फलाउनु? गलाती 5:22 हामी आत्माको फलबारे देख्छौँ, जसमा 9वटा इन्ग्रिडियन्ट्सहरू पनि हामी देखेका छौँ। अनि यो चाहिँ आह्वान हो, प्रभुको कमान्ड हो कि हामीले चाहिँ आत्मिकी फल फलाउनुपर्छ। यसलाई हामी सोझै उत्पत्ति 2 र 3 हामीले हेऱ्यौँ भने खराब अनि असल ज्ञानको रुखले पनि एउटा फल फलाएको छ, जुन फल खाँदाखेरि हाम्रो पिता पुर्खाले पाप गरे, जुन फलले चाहिँ अनाज्ञाकारिता, मृत्यु अनि पापका कुरा ल्याए। जुन फलले चाहिँ पाप ल्यायो भने अर्को एउटा फल छ जुन फलले चाहिँ फेरि यो पाप अनि मृत्युलाई काटेको छ। लुका 1:42 हामीले हेऱ्यौँ भने जब मरियम एलिसिबालाई भेट्न जान्छन्, एलिसिबा पवित्र आत्मा परमेश्वरले भरेर उहाँले एउटा स्टेटमेन्ट भन्नुभएको छ, गर्भमा भएको फल चाहिँ आशिषित छ। यो स्टेटमेन्ट चाहिँ एलिसिबाले मरियमलाई भनेको थियो अनि मरियमको गर्भमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। जब येशू ख्रिस्टको जन्म भयो, उहाँद्वारा नै हाम्रो पाप अनि मृत्युका कुरा हटेर गए। अब त्यति मात्र येशू ख्रिस्ट चाहिँ हाम्रो फल हुनुहुन्छ, जुन फलले विगतमा ल्याएको फलले ल्याएको पापलाई काटेको कुरा हामी देख्दै गर्दाखेरि आजको पाठले हामीलाई यो कुरा भन्दैछ, अब यो फल चाहिँ तपाईँ अनि मैले पनि फलाउनुपर्छ, जो चाहिँ गलाती 5:22 आत्माको फलको बारेमा लेखिएको छ। जब हामीले यो कुरालाई लिँदै गरेका हुन्छौँ, यो फललाई हामीले फलाउँदै गरेको हुन्छौँ, खासै गरी मानिसहरूले चाहिँ येशू ख्रिस्टलाई हाम्रो जीवनमा देख्दै गरेको हुन्छ। त्यसै कारण आदिमा एउटा फलले मृत्यु ल्यायो, येशू ख्रिस्ट स्वयं फल भएर जीवन ल्यायो भने अब यो जीवनका कुराहरू तपाईँ अनि मैले पनि फलाउन अनिवार्य छ। आउनुहोस्, हाम्रो जीवनबाट हामीले अरू व्यक्तिहरूलाई सानो येशू ख्रिस्ट दिउँ, जुन येशू ख्रिस्टले चाहिँ उहाँहरूको जीवनमा पनि आशिषका कुरा, जीवनका कुरा अनि पापबाट छुटकाराका कुराहरू ल्याउनुहुनेछ। जय मसीह।